कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भगवान वासुदेव गोविन्द भगवानको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम प्रणति अर्पण गर्दै तपाईहरूको निमित्त जुन कालपुरुषको तेस्रो राशि अनि मिथुन राशि भएका महानुभावहरूको लागि पौषको महिना के कस्तो सफलता रहनेछ त, अथवा के कस्ता प्रकारका तपाईको जीवनहरूमा सफलता हात पार्न सक्नुहुनेछ, ग्रह गोचरी स्थिति के कस्तो रहेको छ र कुन कुन ग्रह कुन कुन राशिमा संक्रान्तिको दिनसम्म रहनेछन् र महिनैभरि कुन राशि कुन कुन ग्रह कुन कुन राशिमा रहनेछन् त, सुरुदेखि अन्तिमसम्म यिनै विषयहरूमा बताउँदै जानेछु। र तपाई शिक्षा अथवा एउटा शिक्षार्थी व्यक्ति अथवा जसले विद्यालय आर्जन गर्ने विद्यार्थी वर्गको व्यक्ति हुनुहुन्छ अथवा एउटा शिक्षण पेसालाई अगालिरहनु भएको अथवा शिक्षण गर्ने एउटा शिक्षक व्यक्ति रहनुहुने गर्दछ, एउटा व्यापारी वर्गको व्यक्ति हुनुहुने गर्दछ र एउटा विदेशमा काम गर्ने एउटा व्यक्ति हुनुहुने गर्दछ र तपाई एउटा सेयर मार्केटहरूमा लगानी गरेर आम्दानी प्राप्ति गर्ने एउटा व्यक्ति रहनुहुने गर्दछ र तपाई एउटा कृषक व्यक्ति हुनुहुने गर्दछ र सम्पूर्ण व्यक्तिहरूको पेटलाई पाल्ने सबैभन्दा सहयोगी अनि बुद्धिजीवी व्यक्ति रहनुहुने गर्दछ। तपाई यदि राजनेता हुनुहुन्छ अथवा सबै व्यक्तिको एउटा प्यारो व्यक्ति रहनुहुने गर्दछ। यी तपाई तमाम जुनसुकै पोस्टमा हुनुहोस्, जुनसुकै तहमा रहनुहोस् र हाम्रो जीवनहरूमा कस्ता प्रकारका मिथुन राशि भएका व्यक्तिहरूलाई पनि पौषको महिनामा उपलब्धिहरू हात पार्ने हो त अथवा हात प्राप्त हुने हो त मित्रवर्गहरू, यिनै विषयहरूमा सुरुदेखि अन्तिमसम्म बताउँदै जानेछु। र यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने अवश्य यो च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। र हाम्रो अर्को पनि एउटा यस्तै ज्योतिष शास्त्रहरूसँग सम्बन्धित अध्ययन गर्ने अथवा बताउने एउटा अर्को च्यानल पनि रहेको छ। मैले त्यो च्यानलको लिङ्क म आफ्नो डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु, त्यहाँ गएर त्यो च्यानललाई पनि अवश्यमेव सब्स्क्राइब गर्न भने अवश्यमेव नभुल्नुहोला मित्रवर्गहरू। र अब म ढिला नगरेर तपाईलाई सूर्य आदि नवै ग्रह विशेष गरेर मासिक राशिफलको निर्माण त सूर्यको गोचरबाट रहने गर्दछ, तर म तपाईहरूलाई सूर्यको गोचरसँगै जुन शास्त्रोक्त अथवा शास्त्रमा सूर्यको गोचर फल यो भावमा भएपछि कस्तो फल रहनेछ, शास्त्रोक्त जुन विचार रहेको छ अथवा शास्त्रमा लेखिएको कुरा के रहेको छ र अन्य ग्रहहरूको पनि गोचरीय के रहेको छ त। हुन त तपाईलाई सूर्यनारायणले त राम्रो ऊर्जा दिइरहेका छन्, फलीभूत बनाउने योगको निर्माण त बन्दछ उदाहरणको लागि, र अन्य ग्रह तपाईको यदि नराम्रो भएर त्यो भावलाई दूषित गरिदियो, ग्रहलाई दूषित गरिदियो भने अवश्य त्यो भोग अथवा त्यो सुख तपाईले भोग गर्न पाउनु हुँदैन मित्रवर्गहरू। त्यसै कारणले गर्दा सबै ग्रहहरूको सम्मिश्रण भने रहने गर्दछ, किनकि हाम्रो शरीर चल्ने भनेको उनै ग्रहले नै हो, पञ्चतत्वीय ग्रह र पञ्चतत्वीय भौतिक शरीर, र ती पञ्चतत्वमा जब खलबल रहने गर्दछ, बिग्रिने गर्दछ, हाम्रो शरीरमा रोग हुने, एकाएक तनावहरू बढेर जाने, हाम्रो मनहरू पढाइमा नलाग्ने अथवा कुनै पनि काम गर्ने जोस जाँगरहरू इनर्जी नै सकिए जस्तो स्थिति हुने जस्ता विविध कुराहरू पनि अवश्यमेव रहनेछन् मित्रवर्गहरू। र कुन कुन ग्रह कुन कुन राशिमा रहेका छन् सबैभन्दा पहिले यो विषयलाई अगाडि बढाउँ। सूर्यनारायण पनि धनु राशिमा रहनेछन् र पञ्चाङ्गको जुन संक्रान्तिकालीन ग्रह मैले लिएको छु र चन्द्रमा पनि मिथुन राशिमा रहनेछन्। जुन 1 गतेको दिन भने पश्चात भने चन्द्रमाको भने गति एकदम तीव्र रहेको छ, जसको कारणले गर्दा सवा दिनमा परिवर्तन गरिरहने भएको कारणले गर्दा अन्य समयको फल अन्य समयमा घटित रहनेछ भने मंगल भने आफ्नो परम नीच राशि कर्कट राशिमा रहनेछन् र बुध ग्रह भने वृश्चिक राशिमा जुन पौषको 20 गतेसम्म रहनेछन् भने 21 गतेदेखि धनु राशिमा परिभ्रमण गर्नेछन्। यसको भने दुईटा फल र प्राप्ति हुनेछ, शुभै शुभ फल प्राप्ति हुन्छ या केही शुभ र केही अशुभ फल प्राप्ति हुने हो, अथवा वृश्चिक अथवा बृहस्पति ग्रह जसलाई देवगुरु भनेर भनिन्छ र यी भने यो महिनाभरि नै वृष राशिमा रहनेछन् र शुक्र ग्रह भने पौषको 13 गतेसम्म मकर राशिमा र पश्चात भने कुम्भ राशिमा परिभ्रमण गर्नेछन्। शनि तपाईले अवगत भएकै कुरा हो, कुम्भ राशिमा रहनेछन् भने राहु ग्रह मीन राशिमा रहेका छन् र केतु ग्रह भने कन्या राशिमा भने निर्माण भएर यो ग्रह नक्षत्रीय मण्डल अथवा ग्रह मण्डलहरू एउटा मन्त्रीमण्डलहरू गठन भएको छ जुन पौषको महिनामा। राजनीतिक क्षेत्र कस्तो रहनेछ त? राजनीतिक यदि भएका व्यक्तिहरूको निमित्त भने विशेष गरेर चुनौतीहरूको धेरै सामना गर्नुपर्ने योगको निर्माण भने जुन पौषको महिनामा निर्माण हुँदैछ, किनकि जब सूर्य तपाईको सातौं भावमा जसको फल रहेको छ गमनम धनहानि भन्ने फल रहेको छ, यसको कारणले गर्दा धन हानि हुने योगहरू बन्दछ अथवा हानिसँग जोडिएका सम्पूर्ण जो जति विषय वस्तुहरू थिए ती क्षेत्रहरूबाट तपाईलाई जीवनहरूमा हानि हुने, नोक्सानी हुने, मन आकुल व्याकुल हुने, मनमा नैराश्यतापनहरू रहने, मनमा भएको धैर्यता पनि अलिकति गुमाउनु पर्ने जस्ता स्थिति नहोलान् पनि भनेर भन्न सकिँदैन। धन नासिने योगहरू, धन नासिनुको कारण एउटा मन पनि नासिएको हुने गर्दछ। धन धेरै ठाउँहरूमा खर्च भयो, सकियो, हरायो भने मन अवश्यमेव आकुल व्याकुल त रहने गर्दछ नै मित्रवर्गहरू। त्यसै कारणले गर्दा धन हानिका योगको भने निर्माण भने जुन पौषको महिना मिथुन राशि भएका महानुभावहरूलाई प्राप्ति हुने।
अब त्यो त थियो सूर्यको मात्रै फल, अन्य ग्रहहरूले के कस्तो गरिरहेका छन् त? के धनै हातमा नपर्ने भन्ने कुरा रहन्छ त? अवश्यमेव रहँदैन, केही त आउँछ तर धनहरू भने टिक्न गाह्रोको स्थिति बन्दछ। र अब विचार गरौँ मिथुन राशिलाई लग्नमा चन्द्रमा अत्यन्त राम्रो योग, मन शान्त रहने, धैर्य रहने, धैर्य भएर कार्यहरू गर्ने, एउटा कार्य गर्नको लागि जोस जागर र उमङ्गहरू सदैव रहिरहने, अनुहारमा सदैव कान्ति रहिरहने, अनुहारमा मुस्कानहरू सदैव बनिरहने र साथसाथै विशेष गरेर हृदयमा पनि अथवा मनमा पनि शान्तिको आभास र शान्तिको अनुभूति गर्ने योगको निर्माण भने मिथुन राशि भएका महानुभावहरूको लागि जुन पौषको महिना निर्माण बनिरहेको छ। र दोस्रो भावमा मंगल ग्रह अलिकति तपाईले बोल्दाखेरि, पब्लिकसँग बोल्दाखेरि, धेरै व्यक्तिहरू जोर जम्मा अलिकति भनौँ एकट्ठा भएको जम्मा भएको ठाउँमा बोल्दाखेरि विशेष गरेर विचार पुर्याउनु पर्ने हो, किनकि मंगल दोस्रो भावमा नीच भएर बसेको छ र अप्रिय तपाईले बोल्नुहुन्छ, तड्केर बोल्नुहुन्छ, झस्केर बोल्नुहुन्छ र जसको कारणले गर्दा तपाईले नराम्रो बोलीको कारणले बनाउँछन् र बोलीलाई विशेष गरेर नियन्त्रण राख्नुहोला। र अग्निबाट पनि विशेष भएछ र शस्त्रबाट पनि अलिकति भएको योगहरूको निर्माण अवश्यमेव बनिरहेको छ। र तपाईको शरीरहरूमा प्रेसरको मात्रा एकदम हत्तै बढेर आउने र घटेर आउने जस्ता विविध कुराहरू यसको अनियन्त्रित गति भने अवश्यमेव रहिरहनेछ, किनकि मंगल ग्रह भने ऊर्जाशील ग्रह हो, हाम्रो शरीरमा तापक्रम वृद्धि गर्ने, घटाउने, बढाउने कारक ग्रह हो। त्यसै कारणले गर्दा परम नीच पनि भएर बसेको छ, तपाईको बाणी भावमा गएर बसेको छ, बाणीलाई कटुता बनाउने गर्दछ। अलिकति धैर्य भने अवश्यमेव बन्नुहोला मित्रवर्गहरू, जुन मिथुन राशि भएका व्यक्तिहरू। र तेस्रो भाव पराक्रम भने अवश्यमेव बढेर जानेछ भने सुख भावमा केतु ग्रह, सुखको पनि अलिकति कमको अनुभूति रहनेछ। आफ्नो घरभन्दा बाहिर, देशभन्दा बाहिर गएर सुखहरू प्रदान गर्ने र यदि घरमै भएको व्यक्तिहरूको लागि भने सुखका मार्गहरू अलिक कमै मात्रामा रहनेछन्, किनकि केतु ग्रह तपाईँको सुख भावमा आयो, तपाईँलाई जुन शान्तिसँग बस्न दिँदैन, शान्तिसँग खुसी रहन दिनेको योगको निर्माण भने अवश्यमेव बनिरहेको छैन मित्रवर्गहरू। जुन तपाईँको सुख भावमा केतु ग्रह आएर बस्नु भने अत्यन्त नराम्रो मानिने गर्दछ। मातृसँग अलिकति झस्केर बोल्ने, माताहरूसँग अलिकति भनेका यदि आशिषमय वचन छन् भने पनि तिनलाई पालना नगर्ने, अलिकति उग्रपनहरू भने विशेष गरेर मातृसँगको सम्बन्धहरू अलिकति नराम्रो बन्ने योगको पनि निर्माण भने बनिरहेको छ जुन मिथुन राशि भएका महानुभावहरूको लागि। पाँचौं भावमा कुनै पनि ग्रह छैन र पाँचौं भावको स्वामी शुक्र ग्रह हो। शुक्र ग्रहले तपाईलाई शिक्षा क्षेत्र, पढाइ लेखाइ क्षेत्रहरू, जुन दाम्पत्य सुखको क्षेत्रहरू, प्रेम प्रसङ्गको क्षेत्रहरूमा विशेष गरेर सफलताहरू प्राप्ति गर्नेछ। एउटा नयाँ जीवन साथीको खोजी गरिरहनु भएको छ, केटाले केटी साथीलाई, केटीले केटा साथी खोजिरहनु भएको छ भने तपाईलाई यो प्रेम प्रसङ्गमा बाँधिनको लागि अत्यन्त राम्रो योगको निर्माण भने मिथुन राशि भएका महानुभावहरूको लागि पौषको महिना निर्माण बनिरहेको छ। र साथसाथै छैटौं भावमा बुध ग्रह गएर बसेको छ। शरीरहरूमा अलिकति चर्बी को मात्रा पनि बढेर जाने र छाला स्किनहरूसँग सम्बन्धित केही न केही समस्याहरू आउने योगको निर्माण पनि बनिरहेको छ। योमा कुनै पनि व्यक्तिहरूसँग कारोबार नगर्नुहोला। यो समयमा गरेको कारोबारले भने तपाईँको जिन्दगीभरि रुनुपर्ने स्थिति रहनेछ, किनकि शत्रु भावमा बुध ग्रह गएर बसेको छ र यसैमा तपाईँले लेनदेन, कारोबार, हिसाब किताब आफ्नो गर्ने कार्यहरू गर्नुभयो भने अवश्य नै यो पैसा फस्ने योगको निर्माण पनि अवश्य बन्नेछ र साथसाथै शत्रुहरूले त्यो पैसा खाइ पनि दिन सक्छन्। त्यसै कारणले गर्दा ठुला ठुला लगानीहरू यो समयमा सुचारू पनि नगर्नुहोला र कुनै व्यक्तिहरूसँगको मोटो कारोबारहरू पनि अवश्य नगर्नुहोला मित्रवर्गहरू। र सातौं भावमा सूर्य ग्रह आएर जुन बसेका छन्, जसको कारणले गर्दा दाम्पत्य सुखदेखि लिएर धनहानिका क्षेत्रहरू मैले तपाईँलाई पहिले बताइसकेको छु। दाम्पत्य सुखहरू पनि प्राप्ति हुने होइन, पुरुष र श्रीमानहरूको सम्बन्धहरू पनि राम्रो मिल्दैन, विचारहरू पनि मिल्दैन, मनहरू पनि मिल्दैन, गरेको कार्यशैली पनि कुनै पनि ढाँचाहरू पनि कुनै पनि प्रकारले नमिल्ने भएको कारणले गर्दा तपाईँको निमित्त भने दाम्पत्य सुखको भने कमीको यो स्थिति पनि अवश्यमेव रहनेछ। आठौं भावमा शुक्र ग्रहको युति सम्बन्धहरू पनि बनिरहेको छ। आठौं भावमा शुक्र ग्रह भने धेरै एकैचोटिमा धेरै धनलाभका मार्गहरू पनि तपाईँलाई प्राप्ति हुने योगको निर्माण पनि बनिरहेको छ अथवा धन आगमन हुने योगको निर्माण भने अवश्यमेव जुन मिथुन राशिलाई पौषको महिनामा प्राप्ति हुने योगको निर्माण बनिरहेको छ। र साथसाथै जुन नवम भावमा शनि ग्रह गएर बसेको छ, भाग्यले पनि साथ दिनेछ, तर तपाईले सोचे अनुरूप होइन, भाग्यले पनि बिस्तारै बिस्तारै तपाईले सफलतातिर लिँदैछ, तपाईलाई विद्यामा पूर्ण सफलता प्राप्ति गर्दैछ। तपाई धेरै वर्ष भयो जागिर प्राप्ति गर्न नसकेको, जागिर सिलसिलामा भौतारिरहनु भएको छ, तपाईले एउटा बाटो पाउनु भएको छैन भने अवश्यमेव तपाईलाई सरकारी जागिर पनि अवश्यमेव प्रदान गर्ने योगको निर्माण पनि शनि ग्रह भाग्य भावमा गएर बसेको छ र यसले अलिकति मन्द रूपमा भने भाग्य उदय गराउने योगको निर्माण बन्दछ। र दशम भावमा गएर राहु ग्रह बस्यो, अलिकति कर्म भने राम्रो गर्नुपर्ने हो, नराम्रो कर्मतिर लाग्नुभयो भने अवश्यमेव तपाईले प्राप्त गरेको सम्मान र तपाईले प्राप्ति गरेको मान पनि गुमेर जाने स्थिति पनि नआउला पनि भनेर भन्न सकिँदैन। राहु भने कर्म स्थानमा गएर बस्नु अलिकति राहुले भने राज्य सुखहरू भोग्न दिँदैन, भोग गर्न दिँदैन, जुन धनको क्षेत्रहरूबाट प्राप्ति गरेको सुख र आनन्दहरू जीवनहरूमा प्राप्ति गर्न दिँदैन मित्रवर्गहरू। त्यसै कारणले गर्दा अलिकति सावधानी रहनुहोला। र साथसाथै एकादश भावमा कुनै पनि ग्रह छैन र एकादश आय भावको स्वामी मंगल ग्रह अत्यन्त राम्रो, बलवान, शक्तिशाली भन्दा पनि नीच भएर बसेको कारणले गर्दा आयका मार्गहरू विशेष गरेर कमजोर बन्ने स्थिति रहनेछ। देश देशान्तरका यात्राहरू पनि विशेष गरेर मंगलमय प्राप्ति हुने छैनन् अथवा देश देशान्तरको यात्राहरू पनि हुन सम्भव रहेको छैन। र बाह्रौं भावमा बृहस्पति ग्रह गएर बसेका छन्। यसले गर्दा तपाईँ यदि विदेशमै बसेर धन आर्जन गरिरहनु भएको व्यक्ति हुनुहुन्छ भने तपाईँलाई त अत्यन्त लाभ, अत्यन्त शुभ फल प्रदान हुने हो भने यदि तपाईँ आफ्नो घरमै हुनुहुन्छ अथवा आफ्नो देशभन्दा बाहिर हुनुहुन्न भने तपाईँको लागि आर्थिक चुनौतीहरू रहने स्थिति पनि नरहला पनि भनेर भन्न सकिँदैन। मित्रवर्गहरू, अलिकति बृहस्पतिले लामो समयसम्म लाग्ने रोगको शिकार पनि नबनाउला पनि भनेर भन्न सकिँदैन। पारिवारिक सुखहरूबाट अलिकति कमी, सुखको अनुभूति कम पनि गराउने योगहरूको निर्माण पनि जुन मक्सिरको महिना अथवा पौषको महिना कालपुरुषको तेस्रो राशि मिथुन राशिलाई प्राप्ति भएको छ। त्यसै कारणले गर्दा आफ्नो आचरण, नियम, बानी, व्यवहारहरूलाई परिवर्तन गर्दै र संक्रान्तिको दिनमा ओम घृणी सूर्याय नमः भनेर तामाको।